तालिममा सहभागी हुनुभएका कृषकज्यूहरू, कृषि शाखाका कर्मचारीज्यू, पत्रकारज्यू लगायत सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वज्यूहरू, म सम्पूर्णलाई सम्झन चाहन्छु। वास्तवमै आज तपाईहरूले अत्यन्तै महत्त्वपूर्ण तालिम लिनुभएको छ। कुश्मा नगरपालिका कृषि शाखाले 3 दिनसम्म सुन्तला खेती सम्बन्धी प्रविधिको पनि प्रयोग गर्ने र कसरी चाहिँ सुन्तला खेती गर्न सकिन्छ भनेर महत्त्वपूर्ण तालिम लिनुभएको छ। हामी धेरै किसान छौँ, नेपाल कृषि प्रधान देश हो, हामी धेरै कृषिमा निर्भर छौँ। हामीले खाने हरेक चिजहरू कृषिबाट उत्पादित हुन्छ। हामीले लगाउने कपडा पनि कृषिबाटै उत्पादन भएको हुन्छ। हामीले यो प्रयोग गरेका यी हामी बसेका कुर्सी टेबलहरू पनि कृषि रुख बिरुवाबाटै उत्पादन भएका हुन्छन्। त्यसकारण हामी कृषक हौँ। अब कसरी फेरि यो कृषि पेसालाई कसरी राम्रो बनाउने, आत्मनिर्भर बन्ने, एउटा गुजारा मात्रै नभएर हामीले आय आर्जन यही कृषिबाट कसरी धान्ने गरी आफू मात्रै होइन बढीभन्दा बढी उत्पादन गरेर बिक्री गरेर हाम्रा छोरा छोरीहरूलाई पनि पढाउने, भोलि चाहिँ उनीहरूलाई रोजगार पनि बन्ने हिसाबले हामी कसरी जाने भन्ने कुरो महत्त्वपूर्ण विषयवस्तु छ। त्यसकारण यहाँहरूले जुन खालको तालिम लिनुभयो यो अत्यन्तै महत्त्वपूर्ण छ। आफूले सिकेको सिपलाई आफूले प्रयोग त गर्नै पर्छ। भोलि गएर यो सुन्तला खेतीमा तपाईँहरूले काम गरेर यति कमाइ गर्न गऱ्यौँ है, हामीले यति बिरुवा चाहिँ रोप्यौँ। अहिले कति बिरुवा रोप्नु भएको छ? 20-30वटा भन्ने कुरा आयो, कहीँ चाहिँ सब 70। योभन्दा अगाडि अर्को तालिम भएको थियो दुर्लुङबाट चाहिँ तपाईँको 300-400 बिरुवाहरू रोपेका छौँ भनेर चाहिँ सहभागीहरूले बोल्नु भएको थियो। त्यही क्रममा यहाँहरूले अब बिरुवाहरू बढाउँदै यो तालिम लिइसकेपछि अब सुन्तला खेतीमा चाहिँ यहाँहरूलाई लाग्नको लागि कुश्मा नगरपालिकाले आग्रह गर्दछ। यो तालिमको महत्त्व त्यो हो। लिएर गइसकेपछि हामीले औजार पनि लिएका छौँ। गइसकेपछि अब खाल्टा खन्ने, बिरुवा रोप्ने हरेक किसिमले चाहिँ हामी अब उद्यमी बनेर सुन्तलाबाटै बाँस खर्कमा, पर्वतको बाँस खर्कमा तपाईँको हेर्नुहोस् 8-10 लाख 15 लाख चाहिँ वर्षमा उहाँहरूले सुन्तला बिक्री गरेर चाहिँ पैसा कमाउनुहुन्छ। त्यसकारण यो अत्यन्तै राम्रो चाहिँ एउटा कृषि पेसा हो। हाम्रा छोरा नातिहरू विदेश गएका छन्, हो कि अरबको खाडीमा गएर 20-30 हजारमा एउटा घरमा 22-25 तला 50 तलाको घरमा झुन्डिएर चाहिँ अब कमाएर यहाँ पठाउनु पर्ने अवस्था छ। त्यसकारण अब विदेश जानबाट युवा पलायनलाई रोक्न पनि यो खालको तालिमले पक्कै पनि एउटा प्रेरणा दिन्छ भन्ने मलाई लागेको छ। अब विदेश नजाउँ, यहीँ चाहिँ हामी लाखौँ कमाउने चाहिँ बनाउँ र भोलिको दिनमा अझै के गर्नुपर्छ तपाईँहरूलाई हाम्रो सहभागीको तर्फबाट बोल्दै गर्नुभएको दाइले भन्नुभएको थियो यो कार्यक्रम अत्यन्तै छोटो भयो भनेर। हामी फेरि पनि अर्को आर्थिक वर्षमा तपाईँहरूको आवश्यकतालाई हेरेर फेरि तालिम चाहिँ बढाउनेछौँ र अरू चाहिँ तपाईँको मल बिउदेखि लिएर बिरुवाका कुराहरू पनि यो नगरपालिकाले तपाईँहरूलाई उपलब्ध गराउनेछ। र तपाईँहरूले ठुलो क्षेत्रमा चाहिँ अब बिरुवा रोप्नुभयो भने त्यहाँ सिँचाइको कुरा हुन्छ, पानी लगाउनु पर्ने हुन्छ। 500 भन्दा माथि चाहिँ तपाईँहरूले बिरुवा रोप्नुभयो भने पाइप पनि उपलब्ध हुन्छ। आवश्यकता हेरेर अनुगमन गरेर त्यो फिल्डमा गरेर चाहिँ हामीले तपाईँहरूलाई कसरी उद्यमी बनाउने, यो नगरलाई नै एउटा चाहिँ कृषिलाई अगाडि बढाउने किसिमले नगरपालिका चाहिँ हाम्रो नगरपालिका अत्यन्तै सुन्दर नगरपालिका हो। हजुरहरूले बुझ्नुभएकै छ, पर्यटकीय हिसाबले अत्यन्तै राम्रो छ। यहाँ चाहिँ धेरै अग्ला झोलुङ्गे पुल बनेका छन्, त्यहाँ देख्नुभयो बन्जी जम्प बनेको छ। धार्मिक चाहिँ पर्यटकीय स्थल मोदीबेडी छ, यहाँको गुप्तेश्वर गुफा छ, पार्वतीको जन्मस्थल चाहिँ पाङ छ, अनि तपाईँको डढेको लेक बन्छ, अनि के अरे पञ्चासीको ऊ छ होइन, अनि जुम्ली थान छ, अनि त्यसपछि के अरे खौलाकोट छ। यी धेरै यस्तो धार्मिक स्थल भएको हाम्रो नगरपालिका सुन्दर छ। त्यसकारणले हामीले यो नगरपालिकालाई पर्यटनबाट पनि राम्रो बनाउन खोजिराखेका छौँ, पर्यटनलाई प्रवर्धन गर्न खोजेका छौँ। त्यसै गरेर कृषिको लागि पनि उत्कृष्ट देखियो। हामीले यहाँ चाहिँ एउटा गुरु योजना भन्छ, त्यो बनाउँदाखेरि नगरपालिका सबैभन्दा राम्रो उत्तम पर्यटन र कृषिबाट अगाडि बढाउनु पर्ने देखिएको छ।
अहिले एकछिन काम भएर। हजुर।
त्यसकारणले यो दुईटै क्षेत्रलाई चाहिँ हामी अगाडि बढाउन गइरहेका छौँ।
आएँ, अब सिद्धियो त होइन, एकछिन त
एउटा पर्यटनको विकासतर्फ र अर्को चाहिँ कृषिको माध्यमबाट तपाईँहरू जस्तै कृषकहरूलाई चाहिँ हामीले सशक्त बनाएर तालिमहरू दिएर औजार सामग्री गरेर अनुदानका किसिमले हो क्या हरेक किसिमले चाहिँ तपाईँहरूलाई उद्यमी बनेर यहाँ।
ए अङ्कल जानुभयो? यहाँ त छैन मान्छे मान्छे होइन,
यो नगरलाई मात्रै उत्पादन हुने खालको होइन, यहाँबाट पोखरा पनि पठाउन सकियो होइन, र अन्यत्र क्षेत्रमा पनि पठाउन सक्ने खालको कृषक चाहिँ उत्पादन भएर यो नगरलाई हामी समृद्ध नगर बनाउने अभियानमा जुटेका छौँ। यसलाई चाहिँ तपाईँहरूले मध्यनजर गर्दै अब कतिपय त अलिकति वृद्ध बुवा पनि मैले देखेकी छु, घरमा गएर छोराहरूलाई चाहिँ अलि बुहारीहरूलाई सिकाउने, म यस्तो सिकेर आएँ, ल अब तिमीहरू लाग, यही पेसा लाग, अब विदेश जाने होइन, यहीँ चाहिँ लाखौँ चाहिँ पैसा हामीले यहीँबाट कमाउन सक्छौँ भनेर चाहिँ आफूले सिकेको सिप चाहिँ छोराछोरी बुहारीलाई पनि सिकाउने र अन्यत्र छरछिमेकलाई पनि सिकाउँदै आफू चाहिँ एकदमै राम्रो व्यावसायिक चाहिँ बन्नुहोला भन्ने शुभकामना दिँदै मैले आफ्नो भनाइ यही अन्त्य गर्न।